दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। महरा निवर्तमान हुने बित्तिकै उनका दुई छोराहरू रिसाए, दिए फेरि क्रान्ति गर्ने चेतावनी। मन्त्री र सांसदहरूलाई पनि दशैं भत्ता दिने कुरा लुकाएको भन्दै सर्वत्र आलोचना। 2021 को लागि डिभी खुल्यो, थपियो नयाँ नियम। आइसिसी T20 वरीयतामा नेपाल खस्कियो, फुटबल टोली आज अस्ट्रेलिया जाँदै। र दिपा जितु माग्ने बुढा ट्राफिक बनेर बानेश्वरमा देखिए, दर्शकहरू परे दङ्ग। दर्शकवृन्द, सधैँ चलचित्रको ठूलो पर्दामा मात्र देखिने तीन कलाकार दिपाश्री निरौला, जितु नेपाल र माग्ने बुढा आज बानेश्वर चोकमा ट्राफिकको भेषमा देखिएका छन्। उनीहरू यसरी ट्राफिक बनेर सर्वसाधारण माझ आएपछि सेल्फी खिच्नेहरूको लाइन लागेको छ। आखिर उनीहरू किन बने त ट्राफिक प्रहरी? हेरौँ यो पुरा प्रसङ्ग। ट्राफिक जामले सधैँ अस्तव्यस्त हुने काठमाडौँको नयाँ बानेश्वर चोकमा आज बिहान भने फरक दृश्य देखियो। अरू बेला केही ट्राफिक प्रहरीले मात्रै सवारी साधन व्यवस्थापन गरिरहेको हुन्थ्यो। आज भने चर्चित कलाकारहरूले प्रहरीलाई साथ दिँदै ट्राफिक व्यवस्थापनमा साथ दिइरहेका थिए। यसरी सडकमा खटिएका कलाकारहरू हुन् केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे र दिपाश्री निरौला। सधैँ टेलिभिजनको पर्दामा विभिन्न हावभावमा देखिने उहाँहरू आज भने सडकमा विभिन्न हावभाव प्रस्तुत गर्दै सवारी चालक र यात्रुलाई ट्राफिक नियम सिकाउँदै हुनुहुन्थ्यो। उहाँहरू ट्राफिक सचेतना अभियानमा साथ दिन सडकमा आउनुभएको हो। उहाँहरूले करिब 1 घण्टा सडकमा उभिएर ट्राफिक सचेतना जगाउनुभयो। तीनैजना कलाकारलाई यात्रु र सवारी चालकहरूलाई ट्राफिक नियम सिकाउन भ्याइ नभ्याइ थियो। टिभीमा मात्रै देखिने कलाकारहरू आफ्नै अगाडि देखिएपछि यात्रुहरू पनि अनौठो मान्दै सेल्फी खिच्न लाइन लागेका थिए। दर्शकवृन्द, खेलकुदमा आज दुःख लाग्दो समाचार छ। आइसिसी T20 वरीयतामा नेपाल खस्किएको छ। फुटबल टोली भने आजै अस्ट्रेलिया उड्दैछ। हेरौँ यो पुरा रिपोर्ट। आइसिसी T20 वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 12औं स्थानमा पुगेको हो। नेपालभन्दा पछाडि युएई, जिम्बाब्वे, आयरल्यान्ड, नेदरल्यान्ड आदि रहेका छन्। व्यक्तिगततर्फ ब्याटिङको वरीयतामा नेपाली टिमका कप्तान पारस खड्का 66औं स्थानमा यथावत रहेका छन् भने अलराउन्डरमा 27औं स्थानमा यथावत रहेका छन्। अलराउन्डरमा सोमपाल कामी 67औं स्थानमा छन्। त्यसैगरी बलिङमा बसन्त रेग्मी 73औं स्थानमा पुगेका छन् भने सोमपाल कामी 78औं स्थानमा पुगेका छन्। यसैबीच सन् 2022 कतारमा आयोजना हुने फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको मंगलबार विदाई भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार अस्ट्रेलियासँग खेल्ने नेपालीलाई एक कार्यक्रम गरी विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले विदाई गरेका हुन्।
We know they are really good and just उनीहरूले वर्ल्ड कप खेलेर ब्याक भएको छ अनि we have big respect to them. तर हाम्रो क्याप्टेन कोच हुनुहुन्छ र हाम्रो किरण दाई एसिस्टेन्ट कोच, उहाँहरू हाम्रो एउटा क्याप्टेन हो र हामी चाहिँ उहाँहरूको एउटा स्ट्राटेजीलाई फलो गरेर will fight until the 90 minute finish with them. Hope हामी केही गरेर आउँछौँ, राइट गाइज?
अस्ट्रेलियासँगको खेलपछि टोली अस्ट्रेलियाबाट असोज 28 गते जोर्डनसँग हुने खेलका लागि जानेछ। यस समूहमा दुई खेलमा 3 अङ्क जोडेको नेपाल चौथो स्थानमा रहेको छ। छनौटको पहिलो खेलमा नेपाल कुवेतसँग उसैको मैदानमा 7-0 को फराकिलो अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0ले हराएको थियो। नेपालसँगै समूह बीमा रहेको अस्ट्रेलिया एक खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। यस समूहमा दुई खेलमा 3 अङ्क जोडेको कुवेत शीर्ष स्थानमा छ। 3 अङ्क जोडेको जोर्डन तेस्रो र अङ्कविहीन ताइपे पुछारमा रहेको छ।
दर्शकवृन्द, के तपाईँ डिभी भर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सन् 2021 को लागि डिभीको नयाँ फर्म खुलेको छ। तर यस सँगसँगै एउटा नयाँ नियम थपिएर पनि आएको छ। हेरौँ के हो त यो नयाँ नियम। सन् 2021 का लागि अमेरिकी डाइभर्सिटी भिजा डिभीका लागि डिभी आवेदन खुल्ला भएको छ। अमेरिकाले 2019 अगस्त 2 देखि नोभेम्बर 5 सम्म अनलाइन मार्फत आवेदन खुल्ला गरेको हो। अमेरिकाको आप्रवासी ऐन इमिग्रेसन एन्ड नेसनालिटी एक्टको व्यवस्था अनुसार डिभी मार्फत यस वर्ष 55,000 का लागि भिजा उपलब्ध गराउने सूचनामा जनाइएको छ। डिभी भरे बापत कुनै शुल्क लाग्ने छैन। अमेरिकामा कम आप्रवासी भएका मुलुकका नागरिकलाई अमेरिकाले चिट्ठा मार्फत भिजा उपलब्ध गराउँदै आएको छ। अघिल्ला वर्षका शर्त यथावत राख्दै अमेरिकाले यस पटकबाट डिभी भर्नका लागि पासपोर्ट नम्बर चाहिने नयाँ व्यवस्था गरेको छ। आवेदन फारम भर्दा पासपोर्ट नम्बर, पासपोर्टको म्याद र इमेल ठेगाना अनिवार्य गरिएको हो। एक व्यक्तिले एक पटक मात्र आवेदन दिन सक्नेछन्। एकभन्दा बढी आवेदन फारम भर्ने व्यक्ति डिभीका लागि अयोग्य ठहरिनेछ। तर डिपेन्डेन्टमा जानका लागि भने यो आवश्यक छैन। यसैगरी कम्युनिस्ट देशका नागरिक र देशविहीनहरूका लागि पनि इन्टरनेसनल ट्राभल पासपोर्ट नम्बर नचाहिने सूचनामा उल्लेख छ। छिमेकी देश भारत, पाकिस्तान, बङ्गलादेश सहित 17 देशका नागरिकहरूले भने डिभीको फारम भर्न पाउने छैनन्। यी देशहरूका 50,000 नागरिकलाई डिभी परिसकेकाले निवेदन दिन नपाउने भएका हुन्। दर्शकवृन्द, मन्त्री र सांसदहरूलाई पनि पहिलो पटक दशैं भत्ता बाँड्ने निर्णय भएको छ। तर भत्ता बाँड्ने कुरा लुकाइएको भन्दै सर्वत्र आलोचना पनि भइरहेको छ। हेरौँ यो पुरा रिपोर्ट। उपप्रधानमन्त्री, मन्त्री र सांसदहरूले पहिलो पटक दशैं भत्ता पाउने भएका छन्। गत भदौ 31 गते बसेको मन्त्री परिषदको बैठकले एक महिनाको पारिश्रमिक बराबरको भत्ता दिने निर्णय गरेको थियो। निर्णय अनुसार उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, संघीय संसदका पदाधिकारीहरू, सदस्यहरू, स्वकीय सचिव तथा कर्मचारीहरूले दशैं भत्ता पाउनेछन्। मन्त्री परिषदको यो निर्णय लुकाइएको भन्दै सर्वत्र आलोचना भएपछि सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले यस विषयमा मन्त्री परिषदमा छलफल भएको स्वीकारेका छन्। आज बीबीसी नेपालीसँग कुरा गर्दै सञ्चार मन्त्री बास्कोटाले मन्त्री परिषदमा दशैं भत्ताको विषयमा छलफल भएको बताएका हुन्। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा सांसदहरूले चाडपर्व खर्च उपलब्ध गराउनु पर्ने माग गरेका थिए। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सदस्य छन्। उनीहरूको तलब 64,070 रहेको छ। सभामुख कृष्णबहादुर महरा निवर्तमान हुने बित्तिकै उनका दुई छोराहरू एकदमै रिसाएका छन्। उनीहरूले भनेका छन्, फेरि क्रान्ति गर्नुपर्ने बेला नआओस्। हेरौँ यो पुरा रिपोर्ट। यौन दुराचारको आरोप लागेपछि पदबाट राजीनामा दिएका कृष्णबहादुर महराको राजीनामा स्वीकृत भएको छ। महराले उपसभामुख समक्ष मंगलबार बुझाएको राजीनामाले बुधबार मात्र पूर्णता पाएको सांसद सचिवालयले जनाएको छ। यसैबीच महराका छोराहरू निर्मल र राहुलले तत्कालीन माओवादी सशस्त्र द्वन्द्वको बेलाको फोटो फेसबुकमा राख्दै फेरि क्रान्ति गर्ने चेतावनी दिएका छन्। दुवैजनाले फेसबुकमा एउटै स्ट्याटस सेयर गर्दै आफ्नो बुबाको इतिहास समाप्त पार्न विदेशी शक्तिहरूले चलखेल गरेको उल्लेख गरेका छन्। घटनाबाट पाठ सिकेर अघि बढ्न प्रेरणा मिलेको भन्दै उनीहरूले लेखेका छन्, शिक्षा लिएर जनताको पक्षमा अगाडि बढ्ने प्रेरणा मिलेको छ। समयले नयाँ बाटो पकड भन्ने सन्देश दिएको छ। क्रान्तिकारीहरूसँग फेरि भेट हुनेछ। उनले असली मित्र चिन्ने ठूलो मौका पनि मिलेको भन्दै थप लेखेका छन्, आज व्यक्ति होइन, आस्था र विचारको धरोहर सम्झेर महरा सरको चिन्ता गर्ने, सामाजिक सञ्जालमा दृढतापूर्वक लड्ने, फोन खबरमा सम्झिने, पार्टी संगठनद्वारा चिन्ता व्यक्त गर्ने र मिडिया मार्फत सहयोग पुर्याई षड्यन्त्रको भण्डाफोर गर्न सहयोग पुर्याउने सञ्चारकर्मी, नेता, कार्यकर्ता, युवा, विद्यार्थी, विपक्षी दलका मित्रहरू चिन्ने मौका मिलेको छ। महरा पुत्र निर्मलले पूर्व सभामुख सुभाष नेम्वाङप्रति इङ्गित गर्दै अर्को पोस्ट लेखेका छन्, कति छिटो आँ गरेर बसेको।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले देशमा कानुनी राज्य स्थापित गर्नका लागि र निर्मला पन्तको केसमा गुमिसकेको विश्वास फेरि जगाउनका लागि कृष्णबहादुर महरालाई कारवाही गरेर देखाउनु पर्ने बताउनु भएको छ। दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।